Welcome back to my channel. So आज चाहिँ म नयाँ भिडियो लिएर आइरहेको छु। ओके, सो आजको भिडियोमा चाहिँ यो चाहिँ मिल प्रेपवाला भिडियो हो। सो आज चाहिँ सन्डे थियो अनि मैले चाहिँ जहिले पनि सन्डे रेस्ट अफ the विकको लागि चाहिँ मिल प्रेप गर्छु, किनभने प्रकाशको र मेरो चाहिँ मन्डे टु फ्राइडे काम हुन्छ। अनि त्यो दिन चाहिँ हामी बिहान पनि चाँडै जानुपर्छ, बेलुकी आउँदाखेरि पनि थकाइ लागिरहेको हुन्छ, त्यही भएर बेलुकी चाहिँ यो गर्न भ्याइँदैन। सो आज चाहिँ मैले खासै त्यस्तो धेरै केही पनि होइन, पनिर पाल मतलब मटर पनिर बनाएँ अनि त्यसपछि दाल बनाएँ। दाल चाहिँ मैले दुईवटा भाँडामा बनाएको छु अनि त्यसलाई चाहिँ मैले झाने पनि जिम्बु र जिरा हालेर। अनि त्यसपछि दाल चाहिँ हामी एकदमै धेरै खान्छौँ, त्यही भएर चाहिँ दुईवटा भाँडामा बनाउनै पर्ने थियो। त्यसपछि मैले चिकनलाई म्यारिनेट गरेर चाहिँ एयर फ्रायरमा हालेँ। सो यो चिकन चाहिँ पछि हामीलाई अब टाकोजहरू अथवा कुनै बोलहरू बनाएर खाँदाखेरि चाहिँ सजिलो हुन्छ, त्यही भएर फर्स्टमा बनाएर राखेको। अनि अर्को चाहिँ छ मेरो चिकन, मैले चिकन पनि बनाएको थिएँ। सो त्यही नै हो, आजको मिल प्रेप चाहिँ यति नै भयो। अनि हामीले लन्चको लागि चाहिँ ढेँडो र मासु बनायौँ। अनि ढेँडो र मासु चाहिँ फर्स्टमा चाहिँ म पहिला खान्थिनँ, प्रकाशलाई चाहिँ एकदमै धेरै मिठो लाग्छ, त्यही भएर मलाई बनाउन पनि आउँदैन, प्रकाशले नै बनाउनुहुन्छ होइन। सो यो सकेपछि चाहिँ मैले चाहिँ हेडफोन मगाएको थिएँ अनि एमाजोनबाट त्यो दिन डेलिभर भयो। सो मैले भन्दा चाहिँ प्रकाशलाई चाहिँ यसो अनबक्सिङ गर्न चाहिँ एकदमै धेरै मनपर्छ, त्यही भएर प्रकाशले अनबक्सिङ गर्दै हुनुहुन्छ। सो म चाहिँ पहिला इयरपडहरू लगाउँथेँ अनि मलाई चाहिँ इयरपड भन्दा चाहिँ होइन हेडफोनै सजिलो हुन्छ जस्तो लाग्यो, किनभने मेरो काममा पनि हेडफोनै हुन्छ, त्यही भएर मैले हेडफोन मगाएको थिएँ। यो कलर चाहिँ मलाई एकदमै धेरै क्युट लाग्यो। सो यो कलर चाहिँ क्यापेचिनोवाला कलर हो अनि कस्तो एकदमै एस्थेटिक देखिन्थ्यो कि देखिन्छ स्टिल। सो त्यही हो, अब यहाँ खोल्दै हुनुहुन्छ।
रहेछ होइन। यो भयो।
चार्जर पनि
आउँदो रहेछ।
नाइस, राम्रो छ होइन? अनि यसमा चाहिँ कलर अप्सन भनेको एउटा सिल्भर व्हाइट कलरको थियो अनि पिङ्क थियो, ब्ल्याक पनि थियो। पिङ्कहरू चाहिँ त्यस्तो सुहाउँदैन नि त।
लेडिज हो, मेरो लागि हेर्नु बेन्चको।
कस्तो कम्फर्टेबल छ?
ठिक छ, सुनौँ न।
अनि हामीलाई चाहिँ घर बस्दाखेरि चाहिँ एकदमै झ्याउ लागिसकेको थियो, किनभने फेरि भोलिदेखि काममा जानु थियो। त्यही भएर हामी चाहिँ ल लाइम ब्रिज मल जाऊँ न त भनेर गयौँ। अनि बाहिर हेर्न सक्नुहुन्छ यति धेरै हिउँहरू छ है। सो लाइम ब्रिज मलमा चाहिँ मेरो फेभरेट सप भनेको चाहिँ कोल्स। सो कोल्स इन्डिगो चाहिँ छैन नि ह्यामिल्टनमा, बर्लिङटनतिर चाहिँ इन्डिगो छ। इन्डिगो पनि फेभरेट हो, तर यहाँ कोल्स छ नि त, कोल्स। त्यही भएर कोल्समा चाहिँ हामी गयौँ, सर र बुकहरू हेऱ्यौँ। अनि त्यसपछि हामी घर आउँदाखेरि चाहिँ अलिक ढिलाइ भइसकेको थियो। अनि मलाई चाहिँ एकदमै चिकन टाकोस खान मन थियो। मैले चाहिँ मेरो इन्स्टामा कसले पो लाइक चिकन टाकोसमा चाहिँ पाइनएप्पल साल्सा हालेर उ गरेको रेसिपी राखेको देखेको थिएँ। त्यही भएर मैले ल पाइनएप्पल साल्सा कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नलाई चाहिँ पाइनएप्पल साल्सा पनि बनाएँ। अनि मैले चाहिँ योवाला लेटस लिएर आएको थिएँ। यो लेटस चाहिँ एकदमै धेरै चाँडो बिग्रिन्छ, I don't know why, किन हो। अनि मैले चाहिँ यो रोटी चाहिँ टोर्टिया चाहिँ नेसन्सबाट लिएर आएको थिएँ। अनि बिहान पकाएको, बिहान एयर फ्राई गरेको चिकन राखेँ। अनि त्यसपछि मैले स्यालेड राखेँ। स्यालेड राखिसकेपछि चाहिँ पाइनएप्पल साल्सा राखेँ। हामी दुवैजनालाई पाइनएप्पल एकदमै धेरै मनपर्छ है। इफ हजुरहरूलाई चाहिँ पाइनएप्पल मनपर्छ भने पाइनएप्पल लाइक टाकोजहरूमा चाहिँ पाइनएप्पल साल्सा हालेर खाँदा चाहिँ एकदमै धेरै मिठो हुँदो रहेछ। सो हामीले त्यही राख्यौँ। अनि त्यसपछि चिज चाहिँ राखेनौँ, चिज पनि थियो, किनभने चिज चाहिँ हामीलाई खासै त्यस्तो धेरै मन पर्दैन। अनि त्यही हो, यसरी राख्यौँ अनि खायौँ। अनि लास्टमा याद आयो कि हामीलाई फेरि लन्ड्री गर्नु रहेछ भनेर। अनि हाम्रो चाहिँ अपार्टमेन्ट हो, त्यही भएर लन्ड्री चाहिँ एकदम कमन कमन लन्ड्री हुन्छ, लाइक इन युनिट लन्ड्री हुँदैन। त्यही भएर हामी हाम्रो बेसमेन्टमा गएर लन्ड्री गर्न राख्यौँ। सो यति नै हो। See you in the next video. Bye bye.